संघीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री कुन्ती शाही मंगलबार सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 स्थित विभिन्न ठाउँमा पुगेर स्थानीयहरूको गुनासो संकलन गर्दै समाधानको लागि आफू तत्पर रहेको बताइन्। भूकम्पले क्षतविक्षत भएको सिन्धुपाल्चोक स्थित बलेफी कपिलेश्वर मन्दिर अवलोकन गर्दै राज्यमन्त्री शाहीले सरकारी तौरबाट आफूले सक्दो सहयोग गर्ने आश्वासन दिइन्।
समस्यालाई सरकारी तहबाट समाधान गर्नका लागि मैले सशक्त किसिमको भूमिका निर्वाह गर्नेछु। लिखित रूपमा पनि तपाईहरुले समस्या, कति समस्या गाविसले समस्या गर्न सक्छ, नगरले गर्न सक्छ, जीविसले गर्न सक्छ, ती सम्बोधन गर्न नसकेको अझै हामीले सहयोग गर्नुपर्ने अवस्थामा मन्त्रालय लेभलमा गर्नुपर्ने त्यस्ता समस्याहरू छन् भने पनि लिखित रूपमा दिनुहोस्। ती समस्याहरूलाई समाधान गर्नका लागि म आफ्नो सशक्त भूमिका निर्वाह गर्नेछु।
भूकम्पले थिलो थिलो बनाएको र चिसोले कठ्याङ्ग्रिएका स्थानीयले पनि मन्त्री शाही समक्ष आफ्नो गुनासो पोखे। त्यसैगरी मंगलबार थुम्पाखर गाविस स्थित श्री महेन्द्रोदय उच्च मावि अवलोकन पश्चात मन्त्री शाहीले मुलुकको हरेक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न भविष्यका कर्णधारलाई सबल बनाउने राम्रो वातावरण चाहिने बताइन्। मन्त्री शाहीले आफ्नो तर्फबाट विद्यालयलाई सहयोग गर्ने बताइन्।
भाइ बहिनीहरू जो अहिले काँचो माटोको रूपमा हामी लिन्छौँ यो उमेरलाई चाहिँ साँच्चै नै हरेक क्षेत्रमा नेतृत्वदायी किसिमको सक्षम र सफल जनशक्ति निर्माण गर्ने, अनुशासित जनशक्ति निर्माण गर्ने जुन सशक्त भूमिका तपाईहरुले गरिराख्नु भएको छ, समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा मेरो सशक्त भूमिका हुनेछ र तपाईहरुको यो यहाँको समस्यालाई पनि सम्बोधन गर्नेतिर मेरो चनाखोका साथ सशक्त भूमिका दिनेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
संघीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री कुन्ती शाहीले मंगलबार नै थुम्पाखर वडा नम्बर 7 स्थित बस्नेत गाउँ रक्तकाली मन्दिरको पनि उद्घाटन गरिन्। मन्दिर उद्घाटनकै क्रममा जात जाति, पिछडिएका, एकल महिला र सबैको अधिकारको लागि स्थानीय स्तरबाटै जागरुक हुनुपर्ने बताइन्।
अधिकारलाई साँच्चै नै कार्यान्वयनमा ल्याउनका लागि, अधिकारलाई प्रयोग गर्नका लागि अब तपाईहरू जाग्नु पर्ने अवस्था छ। महिलाहरू आफ्ना अधिकारका लागि जाग्नु पर्नेछ, जनजातिहरू आफ्ना अधिकारका लागि सक्रिय हुनुपर्दछ, दलितहरू आफ्ना अधिकारका लागि सक्रिय हुनुपर्दछ, अपाङ्गहरू, एकल महिलाहरू, हरेक पिछडिएका क्षेत्रका क्षेत्री, बाहुन या अन्य जात जातिहरू आफ्ना अधिकारका लागि अब सक्रिय भएर संविधानमा प्राप्त गरेको, संविधानमा भएका व्यवस्थाहरूलाई प्रयोग गरेर अब सबल र सक्षम नागरिक बन्ने बेला भएको छ।
साथै मन्त्री शाहीले अब देशमा आर्थिक क्रान्ति ल्याउन सबै एकजुट हुनुपर्ने बताइन्।
क्रान्तिमा लिनुपर्नेछ, आर्थिक रूपमा बलियो मजबुत देश निर्माण गर्नुपर्नेछ। यो आर्थिक रूपमा बलियो र सबल देश निर्माण गर्नका लागि सबभन्दा पहिला स्थानीय तहको विकास हुनुपर्दछ। स्थानीय तहमा भएका जनताका आवश्यकताहरू पुरा हुनुपर्दछ, जनताका चाहनाहरू पुरा हुनुपर्दछ। मलाई लाग्छ स्थानीय तहमा हुने जुनै पनि अहिलेसम्म देखिएका संस्कृतिहरू छन् कि ठुला बडाले र धनीहरूले या पहुँच राजनीतिक रूपमा होस् अन्य रूपमा पहुँच भएका व्यक्तिहरूले विकास निर्माणहरू लिने संस्कृतिहरू छ र सेवाहरू पनि सरकारी तहबाट प्राप्त गर्ने सेवाहरू पनि टाठा बाठाले मात्र लिने संस्कृतिहरू छ। अब त्यसको अन्त्य गर्नुपर्दछ।
भूकम्प प्रभावित जिल्ला सिन्धुपाल्चोकका विभिन्न स्थानमा पुगेर गुनासो सुन्दै जनताको समस्या समाधान गर्ने प्रतिबद्धता गर्नुभएकी संघीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री कुन्ती शाहीप्रति सिन्धुवासी निकै आशावादी छन्। सिन्धुपाल्चोकवासीलाई विगतमा पनि धेरै नेता र मन्त्रीले आश्वासन बाँडेकै हुन्, तर भूकम्प र चिसोले थलिएका सिन्धुपाल्चोकवासीले मन्त्री शाहीले भने आश्वासन पूरा गर्ने अपेक्षा गरेका छन्। ABC reporter Sharada Thapa, Sindhupalchok.